मा विषादी छैन भनेर निरीक्षण गराउनु मैले कहाँ आउनु पर्यो? कालीमाटी नै आउनु पर्यो। मेरो फार्म कहाँ छ? लाहानमा छ। मैले ट्रक लिएर आउने कि एउटा लिएर आउने? नेपालको कृषिको ठुलो समस्या भनेको चाहिँ मूल्य श्रृङ्खलामा समस्या हो, सप्लाई चेनमा हुने समस्या हो। कतिजना व्यवसायीहरू जसले काम गरिराख्नु भएको छ उहाँहरू पनि डुब्नु भएको हो। मेरो नाम सुनिता नेमाफुकी, म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य तथा महिला उद्यम विकास समितिको सभापति।
जस्तो आज असार 15 आउन केही दिन बाँकी नै छ, तर आजलाई चाहिँ आजै नै यता चाहिँ यो दही चिउरा कार्यक्रम चाहिँ नेपाल डेरी उद्योगले चाहिँ यो आयोजना गरेको छ। तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ। कहीँ न कहीँ तपाईँ पनि किसानसँग जोडिनु भएको छ होइन? कतिपय किसानहरूले चाहिँ दुधकै भुक्तानी नपाएको अवस्था छ। यसमा तपाईँको धारणा के छ यसमा, र किसानहरूलाई चाहिँ कसरी चाहिँ अलिकति आश्वस्त पार्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद। म नेपालको कृषि क्षेत्रमा विगत 15 वर्षदेखि व्यवसाय गरिरहेको छु र सोइल टु सेल भनेर माटोदेखि बिक्रीसम्मको व्यवसायमा मेरा विभिन्न व्यवसायहरू चलिराखेको छ। तपाईँले भनिरहनु भएको यो किसानले कतै न कतै पैसा नपाउने कुरामा चाहिँ सबभन्दा फर्स्ट नेपालको कृषिको ठुलो समस्या भनेको चाहिँ मूल्य श्रृङ्खलामा समस्या हो, सप्लाई चेनमा हुने समस्या हो र हामीसँग इन्फ्रास्ट्रक्चरहरू छैन। जस्तै दुधको कुरा आज तपाईँले निकाल्नुभयो, दुध भनेको कुरा कि त भ्यालु एडिसन गर्नु पऱ्यो, त्यस कारण धेरै प्रडक्टहरू बन्छ, नभए भने त्यसको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू, कोल्ड स्टोरेजहरूदेखि लिएर त्यसका प्रडक्टहरू राख्ने नहुँदा चाहिँ आजको आज नै पैसामा चाहिँ कन्भर्ट हुन नसकेको भएको भएर कतिजना व्यवसायीहरू जसले काम गरिराख्नु भएको छ उहाँहरू पनि डुब्नु भएको हो। त्यसकारण यो पैसाको केही चेनहरू चाहिँ कमानहरू चाहिँ बिग्रेको छ। त्यसको लागि सरकारले के गर्नुपर्छ भनेदेखि यो हाम्रो जो काम गरिराख्नु भएको छ, जसले किसानको सामानलाई बजारसम्म लाने हो, उहाँहरूलाई पनि कृषि व्यवसायको रूपमा लिएर उहाँहरूको थ्रुबाट किसानसम्म च्यानल फाइनेन्सिङ गर्नुपर्दछ। किसानले जे गर्दा पनि उसको उत्पादनको मूल्य अहिले सरकारले 25 दिन भनेको छ, 25 दिन 20 दिन, यदि उसले त्यो दिनसम्म त्यो संस्था त्यो व्यवसायिक घरानाले पैसा दिन सकेन भनेदेखि स्वत चाहिँ ऋण हुने गरेर उसलाई चाहिँ किसानलाई पैसा पुग्नुपर्छ। र नपुग्नुको अहिलेसम्मको कारण चाहिँ के भयो भनेदेखि किसानले कुनै पनि प्रडक्टहरू पठाउँदा सही मात्रामा मेरो प्रडक्टको प्राइस यति हो भनेर भन्न सक्ने इन्भाइरोमेन्ट नहुनु हो। त्यो नभएपछि जसरी पनि बेच्नुपर्ने, अघि नै भने इन्फ्रास्ट्रक्चर छैन, आजै कताउनु पर्ने र उसले कहाँ के गरिरहेछ भन्ने तथ्याङ्क नहुनु हो। म किसान आफैको दोषी देख्दिनँ, हाम्रो समाज, हाम्रो सरकार, सरकारले दिइराखेको कृषिमा प्रायोरिटी होइन, मुखले यतिजना भन्छौँ यति जिडिपीमा जस्तै 24% जिडिपीमा कन्ट्रिब्युसन गरिराखेको यो हाम्रो सेक्टरलाई बजेट दिने बेला सबभन्दा कम दिइराखेको छ। त्यो बजेट पनि बढी हाम्रो रासायनिक मलमै गइराखेको छ र बाँकी भएको केही बजेट चाहिँ प्रशासनिक खर्चहरूमा गइरहेछ। र अर्को कुरा भनेको किसानको प्राइस नपाउनु अर्को एउटा कुरा के हो भनेदेखि पहिले नै यो चिज गर्ने, यसको प्राइस यही हो र मेरो बजार यहाँ छ भनेर किसानलाई पनि जानकारी नहुनु, अन्धाधुन्दा गर्छौँ। र यसको लागि अब अहिले पैसा बिस्तारै पाइराखेको छ भनेर न्युजमा पनि आइरहेछ, तपाईँहरूले पनि गरिराख्नु भएको छ। हिजो अस्ति मात्र मन्त्रीले चाहिँ 35 करोड रुपियाँ पैसा चाहिँ गइसकेको छ यो सरकार बनिसकेपछि खातामा भनिराखेको छ। आशा गरौँ छिटोभन्दा छिटो पैसा पाउँछ। तर यो पैसा चाहिँ लङ टर्ममा समस्या नआउन दिनको लागि हरेक किसानलाई बैङ्कमा खाता खोल्न दिनुपर्छ र त्यो किसानले 25 दिनमा पैसा पाउँछ भने त्यो स्ट्रिक्टली सरकारले गर्नु पर्यो। त्यसको च्यानल चाहिँ फिक्स ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ, त्यसपछि चाहिँ पैसा पाउँछ।
हजुर, अब अहिले नयाँ सरकार छ होइन, अब योभन्दा अगाडि पनि धेरै किसानहरूले चाहिँ भुक्तानी पाएको छैन। आगामी दिनमा चाहिँ यस्ता समस्याहरूलाई चाहिँ अलिकति कम गर्न या हुनै नदिन चाहिँ के गर्नु पर्ला? सरकार र तपाईँहरू एउटा जिम्मेवार पदमा भएको व्यक्ति, जिम्मेवार व्यक्तिले चाहिँ के गर्नुपर्छ?
त्यसको लागि सबभन्दा फर्स्ट यो मौद्रिक नीतिमा नै च्यानल, मैले अघि नै उठाइरहेको कुरा चाहिँ च्यानल फाइनेन्सिङ, त्यो भनेको के हो भने जस्तै मैले आँप वा दुधकै, आज हामी दुध दहीको कुरा गरिरहेछौँ भनेदेखि दुध कलेक्सन गर्नेदेखि दुधको उत्पादन गर्नेसम्म हरेक प्रोसेसमा हुने चिजलाई चाहिँ यही बिजनेसको आधारमा चाहिँ ऋण प्राप्त हुनुपर्छ। ऋण प्राप्त भइसकेपछि के हुन्छ, आजै पैसा नभए पनि 6 महिनापछि पैसा आउँछ भने पनि त्यसको ब्याजसहित आउँछ नि त, पैसा सर्कुलेसन हुने र त्यसले गर्दा चाहिँ व्यवसायीले पनि फन्ड प्राप्त गर्छ। अहिले के भएछ भने व्यवसायीले पहिलेको फन्ड डुबेको छ, उसँग पनि पैसा छैन, किसानलाई तिरौँ अहिले वर्किङ क्यापिटल हुँदैन र पैसा भनेको जात पनि फेरि कस्तो रहेछ भने यो एन्टरप्रेनर उद्यमी व्यवसायहरूको दिमाग त खुब चल्छ नि, त्यहाँको पैसा फेरि चलिहाल्दो रहेछ क्या, थोरै आउँछ चलिहाल्दो रहेछ। त्यो फाइनेन्सियल इमान्दारिता चाहिँ सबैतिर गऱ्यौँ भनेदेखि चाहिँ यो पैसा पाउने कुराहरू चाहिँ कन्टिन्यू हुन्छ नै। र यसलाई चाहिँ अहिलेको सरकारले के गर्नुपर्छ भनेदेखि जुन उहाँहरूको पहिलो 100 बुँदेमा रहेको थियो नि, किसानको पैसा 25 दिनमा चाहिँ जुन पे गर्ने भनेको छ त्यो चाहिँ एकदमै कायम गर्नु पर्यो। त्यसको लागि चाहिँ बिचमा बैङ्किङ संस्था ल्याउनु पर्यो, सम्पूर्ण किसानको पनि खाता खोलिदिनु पर्यो र जसले चाहिँ यो निजी क्षेत्रले जुन भ्यालु चेनको काम गरिरहेछ नि उसलाई पनि प्रोत्साहन दिएर उसलाई पनि त्यो सुविधा प्रदान गर्यो भनेदेखि यो इकोसिस्टम बन्छ र इकोसिस्टम बन्नासाथ किसानले पनि पैसा पाउँछ र व्यवसायले पनि रेगुलर प्रडक्ट सप्लाई पाउँछ। यो कच्चा पदार्थको बिचमा ब्रेक हुँदा, कन्टिन्यू नहुँदा, व्यापार कन्टिन्यू नहुँदा पैसा चाहिँ कन्टिन्यू फ्लो नभएको हो।
हजुर, जस्तो अब दुग्ध उत्पादनसँगै तपाईँ पनि आफै पनि म किसान नै हो भन्नुभयो, दुग्ध उत्पादनसँगै चाहिँ तपाईँहरूले चाहिँ गुणस्तरमा चाहिँ कतिको ख्याल राख्नुहुन्छ, कतिको ध्यान दिनुभएको छ?
गुणस्तरको कुरा चाहिँ यस्तो छ, हेर्नुहोस्, हामीले सबै हाम्रा अथेन्टिक ल्याबहरू छैन। जस्तै मैले केही प्रडक्टहरू खाद्यसँग लाइसेन्स लिनुपर्छ, केही प्रडक्ट मैले विदेशमा निर्यात गर्नको लागि त्यसै ल्याबहरूसँग गर्नुपर्छ होइन। हामीले कन्ज्युमरले त्यो बेला मात्र पैसा दिन्छ जब बेला चाहिँ हामीले गुणस्तर सामान, एकरूपता भएको सामान हामी दिन्छौँ। यो हाम्रो लागि त एकदमै मुटु होइन, एकदमै रक्त सञ्चारै हो, हामीले ध्यान दिनु। तर हामीलाई दुःखको कुरा के छ भने त्यो हरेक चेक, हरेक गुणस्तरको लागि जुन ल्याबहरू छ नि त्यो फीहरू सबै कुराहरू महँगो भएको छ। म एज एउटा व्यावसायिक क्षेत्रमा नेतृत्व गरिराखेको नाताले मैले के भन्नुपर्छ भने यो ल्याब यस्तो गुणस्तर चेक गर्ने, गुणस्तर चेकको लागि एकदम सहज बनाउने सम्पूर्ण पूर्वाधारहरू चाहिँ सरकारले व्यवस्था गर्नुपर्छ। त्यहाँ सहजताका साथ हामी जानुपर्छ। जस्तै मैले चाहिँ अहिले आँप, हाम्रो आँप भइराखेको छैन, आँपको यस्तो सिजन सबै कुराहरूमा यो आँपमा विषादी छैन भनेर निरीक्षण गराउनु मैले कहाँ आउनु पर्यो? कालीमाटी नै आउनु पर्यो। मेरो फार्म कहाँ छ? लाहानमा छ। मैले ट्रक लिएर आउने कि एउटा लिएर आउने? मेरो लाहानको एरियामा त हुनु पर्यो नि त। अब मैले गर्न चाहिँ अब तर मैले फेरि यो विषादी रहित भनेर बेच्न पाउँदा चाहिँ सरकारले ल विषादी रहित भनेपछि चाहिँ 10 रुपियाँ बढी चाहिँ यसले लिन पाउँछ भन्ने व्यवस्था पनि गरिदिनु पऱ्यो नि, त्यसको पनि केही छैन। मैले कम्पिट त्यहीसँग गर्नुपर्छ नि त। त्यस कारण सरकारले चाहिँ हामीलाई यो
तपाईँ समस्या देखाउने मात्रै होइन, एउटा जिम्मेवार पदमा पनि निकायमा पनि हुनुहुन्छ, त्यो समस्या समाधानका लागि चाहिँ तपाईँले कतिको पहल गर्नुभएको छ?
हामीले हाम्रो कामै हेर्नुहोस्, हाम्रो कामै चाहिँ उद्योग वाणिज्य महासङ्घमा रहेर कामै लबी गर्ने हो। हामीले तल रहेका सम्पूर्ण सदस्यहरूदेखि हाम्रा व्यवसायीहरूको समस्यालाई लिएर सिंहदरबारमा त सक्दो हप्ताको 3 दिनै पुग्नुपर्ने अवस्था छ। अहिले त इमेल गर्ने चलन पनि अहिले आएको छ होइन। दशौँ वर्षदेखि यसरी संस्थाहरूमा हामीले त्यो लबी गरिरहेछौँ, हाम्रो नलेजले गर्छ। र कृषिमा कुरा गर्नुभयो भने कृषिका धेरै प्रविधिहरू, स्पेसली म यान्त्रिकरण व्यवसायी भएको भएर यान्त्रिकरणको त हामीले निजी क्षेत्रले नै हामीले सरकारलाई तानिरहेछौँ, यस्तो आएको छ ल यस्तो गर्ने, यस्तो राख्ने, यस्तो गर्नुपर्छ भनेर उहाँलाई डेमोन्स्ट्रेसन गर्ने, हामीले लगानी गर्ने, सरकार डेमोन्स्ट्रेसन गर्ने, त्यसपछि सरकारले ल त्यस भए सँगै पार्टनरसिप गरौँ भनेर नेपालमा यान्त्रिकरण हामीले काम गरिराखेका छौँ। यो सँगसँगै अब अहिले म महिलामा पनि काम गरिराखेको छु होइन, महिला क्षेत्रमा पनि काम गरिरहेको छु। सबैजनालाई हामीले यो कामै उहाँहरूलाई दिइराखेको हौँ। तर एउटा के मात्र कुरा छ भनेदेखि अहिले परिस्थिति अलिकति फेरेको छ। धेरैजना जान्ने साथीभाइहरू, हामीभन्दा जुनियर भाइ बहिनीहरू पनि अहिले आइसक्नु भएको छ होइन। उहाँहरू ग्लोबल्ली पनि अवेर हुनुहुन्छ, सबै कुराहरू हुन्छ। उहाँहरूले सुन्नुहुन्जेलसम्म हामीले उहाँहरूलाई त्यो परिस्थिति तयार पारिदिने काम गरिरहेछौँ।
हजुर, अब अन्तिममा चाहिँ जस्तो दुग्ध उत्पादन किसान सँगसँगै अन्य व्यवसायीहरूलाई चाहिँ जस्तो विगतका दिनहरूमा जुन समस्याहरू उहाँले व्यवसाय गरिरहँदा या उत्पादन गरिरहँदा चाहिँ यी समस्याहरू देखा परेका थिए, ती समस्याहरूलाई चाहिँ न्यूनीकरण या कम गर्न या समस्या नै उत्पन्न नहुन दिन चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
म चाहिँ सम्पूर्ण जो पनि कृषिमा, स्पेसली कृषिमा लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के हुन्छ, हाम्रो एकदमै र मेटेरियलै बेच्ने चलन छ, जडीबुटीमा होस्, वनमा होस्, दुधमा होस् वा फलफुल जेमा पनि एक लेभलको प्रशोधन गर्ने काम गरौँ, मेरो अनुरोध। त्यसले तपाईँलाई एक लेभलको पैसा एड अन हुन्छ र त्यो गाउँमा रोजगारी पनि क्रिएट हुन्छ, फार्ममै पनि कुरा हुन्छ। जस्तै ए ग्रेड बी ग्रेडको सबै चिजहरू मजाले मार्केटमा गएको सी र डी पनि त्यसैमा मिक्स गरेर नपठाउँ। अहिले तपाईँहरूले सामानको पैसा नपाइराख्नु भयो, त्यही कारणले गर्दा एउटा कुहिन्छ पुरै कुहिएको देखाइदिन्छ, काटेको फाटेको सबै पठाइदिनुहुन्छ। त्यसलाई प्रोसेसिङ इन्डस्ट्री, सानो सानो प्रोसेसिङ इन्डस्ट्रीहरू त्यो तपाईँहरू आफैले सक्नुहुन्न, तपाईँको समूह सहकारी छ, पालिकाहरूलाई म विशेष अनुरोध छु, एउटा पालिकाले एउटा कृषिमा आधारित उद्योग चलाइदिनुहोस्, जसले गर्दा चाहिँ त्यस्ता मेटेरियलहरू चाहिँ खाद्य प्रशोधन भएर चाहिँ त्यसको लाइफ एक दिन होइन एक वर्ष टिक्छ। एक वर्षमा त जहाँ जसरी हामी त जो पनि गएर बिक्री गर्छौँ र हाम्रो व्यवसायहरू त्यसमा तपाईँहरूसँग होसियामा हाँस्य गर्न एकदमै अगाडि छ, सँगै हिँड्न चाहन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई समय र संवादका लागि।
हस्, Thank you. हस्।